यसले एकदमै राम्रो प्रभाव पार्छ, संस्कृतिलाई विकास गर्नको लागि मद्दत गर्छ। तर यो बिचमा राष्ट्रिय राजनीतिमा म चाहिँ अपोजिसन पार्टी खोजिरहेको थिएँ, अपोजिसन पार्टी कता हरायो भन्ने लागिरहेको थियो। आज सानेपामा आउँदा बडा भव्यता साथ चाहिँ यो चियापान कार्यक्रम गरिरहेको भेटेँ मैले अपोजिसनलाई र मलाई खुसी लागेको छ।
तर मान्छे सत्तारूढ पार्टी पनि खोजिरहेछन् नि, विवाद छ धेरै, स्थायी समिति पनि अझ प्रधानमन्त्रीको भेटले पनि गाह्रो भयो भन्छ, के हो विवाद?
सत्तारूढ दल त मुलुकलाई हाँकिरहेको छ, तपाईँहरूले देख्दै जानु होला। अहिले एमाले के अरे नेकपा एकीकृत भइसकेको छैन, त्यो एकीकृत भइसकेपछि बेग्लै गति आउँछ।
यसले हाम्रो नेपाली राजनीतिमा र संस्कारमा चाहिँ कस्तो प्रभाव पार्छ, एकाअर्कामा जाने?
होइन, यो सकारात्मक संस्कृति हो हाम्रो। यसले हाम्रो बिचमा आफन्तपनको विकास गर्न, सहकार्यको विकास गर्न योगदान नै पुर्याउने गरेको छ। अहिलेको सन्दर्भमा हामी नेपाल एउटा नयाँ युगमा प्रवेश गरिराखेका छौँ, आर्थिक क्रान्तिको युग। राजनीतिक परिवर्तन पछाडि त्यसलाई संस्थागत गर्दै आर्थिक क्रान्तितिर प्रवेश गरेको सन्दर्भमा यसले हामीलाई भिन्नताका बीच पनि एकताबद्ध भएर आर्थिक विकास र समृद्धिको दिशातिर लैजानको निम्ति सहयोग गर्नेछ, वातावरण बनाउनेछ आशा गर्छौँ।